Powered by
Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक हैन, ढुक्क हौँ।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। वैकल्पिक राजनीतिको नेतृत्व गर्ने भनेको राजनैतिक दल अहिले राष्ट्रिय राजनीतिको केन्द्रमा छ। सत्ताको बागडोर उसैले सम्हालिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। यो सरकारले 100 दिन पुरा गरेको छ। केही बाचाहरू थिए, कति पुरा भए कति पुरा भएनन्, नागरिक समाजले नागरिकले समीक्षा गरिरहेकै छन्। सरकारको आफ्नै दाबी छ। त्यति नै बेला वैकल्पिक राजनीतिको नेतृत्व गर्छु भन्ने अर्को एउटा राजनैतिक दल सत्ताभन्दा बाहिर छ, संसदभन्दा बाहिर छ र सरकारको कार्यलाई सूक्ष्म तरिकाले निगरानी गरिरहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारप्रति उत्साही बनेको त्यो दल अहिले आशंकाग्रस्त छ, जनमत पार्टी। तिनै जनमत पार्टीका अध्यक्ष सीके राउत फायर साइडको आजको अङ्कमा अतिथि हुनुहुन्छ। डाक्टर राउत, स्वागत छ फायर साइडमा।
धन्यवाद।
म सोझै विषयमा प्रवेश गर्छु। 100 दिन सरकारले पुरा गरेको सन्दर्भमा तपाईँले एउटा स्टेटस लेख्नुभयो। त्यो स्टेटसमा तपाईँले लामो व्याख्यान गर्नुभएको छ, सरकारले के के काम गरिसक्न भ्यायो, कति गर्न बाँकी छ, केही चुकेको कुरा, केही छुटेको कुरा लगायत। तर त्यो स्टेटस, लामो स्टेटसको सुरुवातका केही अंशमा म प्रश्न हुन चाहन्छु, कृपया प्रश्न पारिदिनु होला। तपाईँले भन्नुभएको छ सरकार के कसरी बन्यो र यो सरकार कसले चलाइरहेको छ भन्ने कुरालाई माइनस गरेर हेर्ने हो भने सरकार हुटहुटीले भरिएको छ, केही गरौँ भन्ने चाहेको देखिएको छ, धेरै ठाउँमा चुकेको देखिन्छ, केही काम गरेको छ भन्ने खालको। त्यो पहिलो स्टेटमेन्ट, सरकार के कसरी बन्यो भन्ने कुरालाई र सरकार कसले चलाइरहेको छ भन्ने कुरालाई माइनस गरेर हेर्दा, एकपटक त्यसलाई माइनस होइन प्लस गरेर हेरौँ न, यो सरकार किन बन्यो, कसरी बन्यो, कसले चलाइरहेको छ तपाईँको भाषामा?
अब त्यही भएर मैले सुरुमै भने सकेसम्म हामी चाहिँ निर्वाचनको समीक्षा र आन्दोलनको समीक्षामा नजाँदा नै उपयुक्त हुन्छ भनेरै मैले यो सरकारको कामले नै मूल्याङ्कन गरौँ भनेर त्यहाँ लेखेको हो। र त्यो खासमा समाचारको लिङ्क सेयर गरेको मैले सुरुको 3-4 लाइन मात्रै मेरो मात्रै हो खासमा।
सुरुको स्टेटमेन्ट तपाईँको हो।
र त्यो भन्नाको कारण चाहिँ अब त्यसमा गयो भने फेरि पेन्डोराज बक्स जस्तै विभिन्न कन्सपाइरेसी थ्योरीहरू ओपन हुन्छ। त्यो एकछिनलाई मानौँ कि ल सरकार बनेको छ, वैकल्पिक शक्तिकै सरकार बनेको छ, त्यसलाई कामको आधारमा मात्रै मूल्याङ्कन गरेर अगाडि बढौँ भन्नलाई मैले त्यो भनेको हो, होइन। र मेरो विचारले अहिले पछाडितिर नगएर अगाडितिरै जाँदा हुन्छ, उहाँहरूलाई काम गर्ने मौका नै दियो। त्यही भएर मैले शुभकामना पनि दिएको छु, कमी कमजोरी पनि औल्याएको छु र अगाडि त्यो त्रुटिहरू सच्याएर अगाडि बढ्नुहोस् भनेर शुभकामना पनि दिएको छु। र हुन त धेरै राम्रो पर्फर्मेन्स आइसकेको देखिँदैन पक्कै पनि। जस्तै उहाँहरूले नै आखिर भनौँ न हाम्रो विद्यालयमा 100 मार्क हुँदाखेरि कतिमा पास हुन्छ? 40मा, होइन? म मुख्य त त्यही हो। र 100 बुँदा पनि फेरि त्यो प्रश्नपत्र कसले निकालेको त? उहाँहरूले आफैले चयन गरेको प्रश्न हो। आफैले चयन गरेको 100 प्रश्नमा उहाँले कति ल्याउनु भयो त? मैले हिजो मात्रै वेबसाइटहरू चेक गरेको थिएँ, प्रतिपक्ष.com जस्ता वेबसाइटहरू पनि समयमा पुरा भएको 11वटा थियो र ढिलो गरी पुरा भएको मिलाएर जम्मा गऱ्यो भने 24 मात्रै पुरा भएको देखिन्छ, बाँकी सबै अधुरो वा सुरुवातै नभएको देखिन्छ।
मूल्याङ्कनका आधारमा भन्ने हो भने 38% काम पुरा भएको छ, 62% काम हुन बाँकी छ।
त्यो ठिक छ।
त्यो प्रसङ्ग बाँकी नै छ, त्यसका बारेमा त हामी कुरा गर्छौँ नै। तपाईँले त्यो सन्दर्भमा त्यति धेरै प्रवेश गर्न नचाहिरहँदा मैले हेर्दा र हामीले हेर्दा सरकार चलाउने त बालेन्द्र शाह नै हो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता हो, सरकार हो, संसदमा उहाँको झन्डै 2/3 बहुमत छ, तर सरकार उहाँहरूले नै चलाइरहनु भएको छ भन्ने कुरामा तपाईँको शङ्का छ?
मेरो मात्रै होइन, लाग्छ अधिकांशको शङ्का हुनुपर्ने जस्तो मलाई लाग्छ।
किन?
अनि सरकारका जुन निर्णयहरू भइराखेका छन्, जस्ता पात्रहरूको चयन भइराखेको छ र जसरी चलिराखेको छ, त्यो त पक्कै पनि सन्देह सृजना गर्दछ। र त्योभन्दा अगाडि पनि जसरी निर्वाचन सम्पन्न गराइयो र त्यति बेलाको अन्तरिम सरकारमा जसरी पात्रहरू चयन गरिएका थिए, पक्कै पनि त्यो सन्देहको घेरामा छ।
तपाईँले त बालेन्द्र शाहको सरकार बन्दै गर्दा, उहाँ प्रधानमन्त्री हुँदै गर्दा बडा उत्साहका साथमा प्रशंसा गर्नुभएको थियो, शुभकामना दिनुभएको थियो। आज तपाईँ यो शङ्काका विषयमा अलि भोकल्ली भन्दै हुनुहुन्छ, केही कुरा लुकाएर।
होइन, म अहिले पनि उत्साहित छु त्यो कुरामा। श्री बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुमा हामीले गौरव पनि गरेका छौँ, अहिले पनि गर्छौँ। त्यो एउटा पाटो हो, त्यो च्याप्टर सिद्धियो एक हिसाबले। उहाँ प्रधानमन्त्री बन्नुभयो, हाम्रो एउटा दीर्घकालीन इच्छा जुन थियो कि एउटा मधेसीको छोरा पनि प्रधानमन्त्री बनोस्, अरू पनि प्रधानमन्त्री बनोस्, त्यो सपना पुरा भएको हुनाले त्यसमा त हामी गौरव गर्छौँ, त्यसमा कुनै शङ्का छैन। तर अब त्यो त च्याप्टर क्लोज भएपछि अब कामको आधारमा हेर्नु पर्यो, त्यसरी अगाडि बढेको हामी चाहिँ।
सरकार चाहिँ बालेन्द्र शाह आफैले चलाइरहनु भएको छ भन्नेमा तपाईँ अझै डाउट गर्नुहुन्छ। कसले चलाएको छ?
अब मलाई एकदम डेफिनेट थाहा भएको भए त हेर्नुहोस् सबै कुरा भन्थ्यो होला होइन। धेरै कुरा प्रमाण हुँदैन, प्रमाण नभएर ठिक यही हो भनेर भन्न पनि हुँदैन। त्यही भएर अहिले जे जति भन्दैछौँ त्यो आशंकाको विषय हो। जे अधुरा तथ्यहरू प्राप्त भएका छन्, अधुरा जानकारीहरू प्राप्त भएका छन्, त्यसको आधारमा मात्रै हामीले भनिराखेका हौँ। र त्यो आधारमा हामीलाई लाग्छ कि यो सरकार चाहिँ स्वतन्त्र रूपले पक्कै पनि चलेको छैन र योभन्दा अगाडि पनि कहिले पनि हुन त नेपालमा स्वतन्त्र रूपले चलेकै थिएन। तर अहिले चाहिँ कमसेकम पूर्णतः अहिले जुन पात्रहरू देखिराखेका छन् यो देखिने पात्रहरू मात्रै हुन्, पर्दा पछाडि चाहिँ शक्तिहरूले चलाइराखेका छन्।
तपाईँले प्राप्त गरेका ती अधुरा सूचनाहरू के हुन्? पर्दा पछाडिका शक्ति?
अधुरा सूचनामा त अधुरै रहन दिउँ, अधुरालाई त किन पुरा गरौँ।
तपाईँ जेल जान नडराउने मान्छे, राज्य विप्लवको आरोप लागेको तपाईँलाई, तपाईँले सारा राज्य सत्ता विरुद्ध आन्दोलन गर्नुभएको हो, आज तपाईँ बोल्न डराइरहनु भएको छ।
होइन, एकदम डराएको होइन, के भने गलत जानकारी जनता समक्ष नजाओस्, जति बेलासम्म म डेफिनेट हुँदिनँ त्यो गलत जानकारी नदिऊ भनेर हो, नभए त अरू कुरै होइन खासमा। र
तर त्यो शङ्का यसरी हाइलाइट गरेर तपाईँ प्रस्तुत गर्नुहुन्छ कि त्यस पछाडिका कुराहरू त तपसिलका विषय मात्रै हुन जान्छन्। झन् धेरै अनुमान, झन् धेरै शङ्का, झन् धेरै प्रश्न।
हुन्छन्, अब आशा गरौँ न कुनै दिन उजागर होला नहोला त भन्नै सकिँदैन। किनभने एउटा कुरा निश्चित के छ भन्दाखेरि जुन शक्तिहरूले यहाँसम्म ल्याए यो यहीँसम्म ल्याउनका लागि यति कुरा भएको थिएन। भदौ 23-24 जे भयो त्यो स्पोन्ट्यानियस पनि थिएन, त्यो पूर्व तयारी थियो। निर्वाचनमा जे भयो त्यो पनि स्पोन्ट्यानियस रिजल्ट होइन, त्यसको पनि सूची नै थियो होइन, पहिला नै सूची थियो। र अहिले पनि जे जहाँसम्म पुग्यो यो अन्तिम पडाव चाहिँ होइन र यसको लागि चाहिँ यति ठुलो कुरा भएको पनि होइन। पुरा देशमा आगो लाग्नु, सिंहदरबार जल्नु, संसदै जल्नु, सर्वोच्च अदालत जल्नु, राष्ट्रपति कार्यालयमाथि हमला हुनु, राष्ट्रपतिज्यूलाई धम्क्याउनु र शीर्ष नेताहरूलाई सकभर मार्ने षड्यन्त्रै हुनु, त्यो चाहिँ यतिसम्मको लागि मात्रै पक्कै पनि भएको होइन। त्यो भएर धेरै कुरा अहिले हुन बाँकी छ र हामी जनतालाई सजग गराउन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ कि यहाँ चाहिँ सजग रहनुहोला, बस्नुहोला, हेर्नुहोला, के कहाँ भइराखेको छ त्यो निहाल्नुहोला, त्यही भन्न चाहन्छु अहिलेलाई।
म प्रश्न गर्ने भूमिकामा छु, म जिज्ञासु छु। मैले जोसँग अन्तर्वार्ता गर्छु उहाँहरूबाट धेरैभन्दा धेरै कुरा आओस् भन्ने म अपेक्षा गर्छु।
एकदम।
हालसालैको एउटा अन्तर्वार्तामा म कुरा गर्दै थिएँ लेखक पत्रकार सुधीर शर्मासँग। तथ्यहरू फरक होलान्, उहाँले पनि तपाईँले जस्तै केही कुरा बाँकी नै छन् भन्दै त्यो शङ्का आशंकालाई सतहमा ल्याउनु भयो। सबै कुरा सकिएको छैन, अस्थिरता अझै पनि बाँकी छ भनेर तपाईँले पनि उही खालको आशय प्रकट गर्नुभयो। के बाँकी छ?
अहिले खासमा यो प्रोक्सी गभर्नमेन्टको रूपमा मात्रै स्थापित भएको हो। हेर्नुहोस्,
प्रक्सी गभर्नमेन्ट।
अहिले जुन छ नि, जे उद्देश्यको लागि यति धेरै कुरा भयो त्यो पुरा भएको छैन। त्यही भएर यो यहीँ आएर रोकिने होइन।
ठिक छ, देखाउनका लागि यो सुशासनको लागि हो, परिवर्तनको लागि हो, पुरानाहरूले फाल्यौँ नयाँ आयौँ, यो चाहिँ हैन सिचुएसनको प्रयोग गरिएको, जेनजी जस्तै शब्दै आयो जेनजी, र जेनजीले प्रयोग गरिएको, युवाहरूले प्रयोग गरिएको, त त्यसकै लागि चाहिँ यो भएको होइन। त्यही भएर अहिले पनि यो धेरै अगाडिसम्म जान्छ, धेरै कुराहरू हुन सक्छ। अब कति सक्नुहुन्छ कति सक्नुहुन्न भन्ने कुरा छुट्टै हो। जस्तै भदौ 23-24मै जे भयो त्यस पछाडि त संविधानै खारिज हुने अवस्था थियो नि, र धेरै कुरा जस्तै राजालाई नै ल्याउने भन्ने कुरा पनि चल्यो दोस्रो चरणमा। भर्खर एउटा शीर्ष नेताले भन्नुभयो कि नारायणहिटीलाई सरसफाइ नै गर्न लगाइएको थियो भनेर कुरा पनि आयो। त्यस्ता धेरै कुराहरू छन् हैन। भनेपछि कतिसम्म त्यति बेला सफल हुन सके कति हुन सकेनन् पाटो रह्यो हैन। र विकल्पहरू पनि थिए, फेरि यही थियो भने पनि होइन, त्यहाँ पनि धेरै विकल्पहरू थिए। र त्यति हुँदाहुँदै पनि शीर्ष नेताहरू जस्तै हिजो मात्रै मैले एउटा पढ्दै थिएँ कि हामी त मारिने अवस्था नै थियौँ, भू राजनीतिक कारणले गर्दाखेरि मात्रै बाँच्न सक्यौँ हैन। राष्ट्रपति आफैले पनि उहाँमाथि, राष्ट्रपतिज्यू आफैमाथि पनि धेरै ठुलो दुर्व्यवहार त्यति बेला भएको, तर उहाँको हिम्मतलाई सलाम गर्दछौँ हामी कि कमसेकम उहाँ संविधान जसरी भए पनि जे जस्तो अवस्थामा भए पनि जोगाउने चेष्टा चाहिँ गरिदिनु भयो, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ।
पुष्पकमल दाहालले भन्दै हुनुहुन्थ्यो।
भनेपछि त्यति बेला पनि जति गर्न खोजेका थिए त्यति सफल हुन सकेनन् विभिन्न कारणले गर्दाखेरि।
यो प्रसङ्गमा त त्यो उल्लेखनीय पनि हुन्छ।
र
यसका बारेमा किशोर नेपालले लेख्नु भएको छ, उति नै बेला राष्ट्रपतिले बरु मलाई मार, यो भिडले मार्न देऊ मलाई, बरु संविधान टेक्ने काम गर्दैन, संविधान बचाउने काम गर्छु भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो भन्ने कुरा नेपालले लेख्नु भएको छ। तपाईँको आशय पनि त्यही जोडियो।
जोडिन्छ। तत्कालीन प्रधानमन्त्रीज्यूको जुन अवस्था थियो, त्यति बेला शीर्ष नेताहरूको पनि जुन अवस्था थियो र त्यस पछाडि पनि धेरै समयसम्म उहाँहरूले बोल्नै सक्नु भएन र यहाँसम्म कि अहिलेसम्म पनि खासै खुलेर बोल्न सक्नु भएको छैन। किन उहाँहरूले एकदम राम्ररी थाहा छ कि केही बोल्यो भने फेरि भिजिलान्तेहरू धेरै चाहिँदैन पनि, 50 जनालाई पठाइदिएर फेरि घरमा आगो लगाइदिन्छन् र यसपालि उद्धार गर्न कोही पनि नगएपछि, हेलिकप्टर पनि नपुगेपछि के हालत हुने हो भनेर उहाँहरूले राम्ररी बुझ्नुहुन्छ। र त्यही कारणले गर्दाखेरि पनि त्यत्रो ठुलो जनयुद्ध हाँकेका शीर्ष नेताहरूले पनि बोल्न डराइराखेका छन्, खोलेर कुरा जनता समक्ष राख्नै पाएका छैनन् हैन। र हुन पनि हो, अब अहिले नै कस्तो अवस्था छ, एउटा युट्युबरलाई कहिले समातिदिन्छ, कहिले कमेडियनलाई समातिदिन्छ, सेनाको खिलाफमा अलिकति बोल्नुहोस् पक्राउ गर्न लगाइदिन्छ, त्यस्तो अवस्था सिर्जना भएको छ। त्यही भएर र फेरि पक्राउ गर्दा फेरि जनताले पनि ताली बजाइराखेका छन्, किनभने त्यो एल्गोरिदमले त्यस्तै प्रचार प्रसार गरिदिन्छ ग्राउन्ड लेभलसम्म। त्यो भएको हुनाले चाहिँ अवस्था अहिले पनि सहज भएको छैन, अवस्था खराब दिशातिरै गइराखेको जस्तो हामीलाई लाग्दछ।
हुन त त्यति बेला भित्र के भएको थियो भन्ने कुरा आफ्नो दृष्टिकोणको, आफ्नो कथा वाचनको तौर तरिकाले फरक हिसाबले व्याख्या गर्न सकियो। देखिने गरी कसैले प्रष्ट रूपमा भनेका छैनन् भनेर तपाईँले भनिरहँदा कनेक्ट गर्न सकिने एउटा विषय के हुन सक्ला भने त्यति बेला उद्धार गरिएका वा कतिपयको भाषामा भागेका भनिएका नेताहरूले आज बोल्न नसक्नु वा भन्न नसक्नु, त्यति बेला खास के भएको थियो भनेर व्याख्या गर्न नसक्नु भनेर तपाईँले भनिरहँदा उति बेला भौतिक रूपमै कुटपिटमा पर्नुभएका, हताहतीमा पर्नुभएका शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा आज विदेशमा हुनुहुन्छ र फर्किने चाह गरिराख्नु भएको छैन। यो बीचमा कुनै कनेक्सन छ? अघि तपाईँले भनिरहेको सन्दर्भसँग कतै जोडिन्छ?
अब भौतिक रूपमा आक्रमण चाहिँ देउवाजीमाथि बढी देखिँदा पनि तर मलाई लाग्छ अरू शीर्ष नेताहरूको हालत उहाँभन्दा गम्भीर थियो। उहाँ त उहाँकै घरमा नै भौतिक आक्रमण भएको हो, त्यही भएर उहाँभन्दा पनि अरू शीर्ष नेताहरूसँग बढी जानकारी छ, पर्दा पछाडिका खेलका कुराहरूको जानकारी अरू शीर्ष नेताहरूसँग छ।
जुन कुरा उहाँहरूले खोलिराख्नु भएको छैन भन्ने तपाईँको दलिल भयो।
एकदम
आक्रमण र आज उहाँहरूले बोल्न नसक्नु जस्तो तपाईँले भन्नुभए जस्तै त्योभन्दा खराब स्थितिमा अरू नेताहरू हुनुहुन्थ्यो भन्दै गर्दा शेरबहादुर देउबा फर्किन नचाहनुको कारण पनि यस्तै उस्तै केही हो?
एकदम हो, एकदम हो, पक्कै पनि। उहाँ त झन् अब फिजिकल एट्याकमा परेपछि झन् त्रसित पनि स्वाभाविक रूपमा बन्नुभएको छ र त्यति बेला एक हिसाबले धेरै नै शक्तिशाली मानिनुपर्ने हो, तर उहाँमाथि नै भौतिक आक्रमण भयो, उहाँको निवासमा नै आक्रमण भयो, त्यो कारणले त्रसित हुनु त स्वाभाविक नै हो।
म यसलाई अर्कोतिरबाट कनेक्ट गरौँ। तपाईँ रिभर्स इन्जिनियरिङको कुरा गर्नुहुन्छ, म यसलाई रिभर्स साइकोलोजीमा कुरा गरौँ। केपी ओली, पुष्पकमल दाहालहरू आज जसरी बोलिरहनु भएको छ, हामीमाथि असुरक्षा छ, हामीलाई जुनसुकै बेला यो सरकारले समात्न सक्छ, पक्राउ गर्न सक्छ, जेल हाल्न सक्छ, मुद्दा चलाउन सक्छ भन्नुको कारण भनेको सत्तामा रहँदाखेरि उहाँहरूले जे बेथिति निम्त्याउनु भयो, भ्रष्टाचारको जे संरक्षण उहाँहरूले गर्नुभयो, जुन क्रोनिक क्यापिटलिजमलाई उहाँहरूले सपोर्ट गरिराख्नुभयो, मलजल गर्नुभयो, यसका कारण उहाँहरू जुनसुकै बेला पक्राउ पर्न सक्नुहुन्छ भन्ने कुरा त जगजाहेर छ। शेरबहादुर देउवा पनि त्यसकारण नेपाल फर्किन आनाकानी गरिरहनु भएको छ। कुरा त त्यसो होइन,
यस्तो छ, अब त्यो पक्कै पनि निराधार त होइन, तर राज्यको नजरबाट हेर्नुभयो भने हाम्रो ऐन कानुनहरू यस्ता छन् र प्रहरी प्रशासनको यतिसम्म दुरुपयोग हुन्छ कि जसलाई पनि समातेर तपाईँ जेलमा हाल्न सक्नुहुन्छ। बहाना नै खोज्ने हो भने जोसुकै एकदम ऱ्यान्डम मान्छेले समातेर तपाईँले कस्टडीमा हाल्न सक्नुहुन्छ। म आफै एउटा उदाहरण हो त्यसको, म त 24-25 पटक गएको कस्टडी गएको मान्छे हो।
तपाईँको त ऱ्यान्डम थिएन मुद्दा,
होइन, म भन्छु तपाईँले कतिसम्म हुन्छ भन्दाखेरि जस्तै फ्री डक्टर्स, म अन्यत्र थिएँ कतै, जेलमै होला कस्टडीमै थिएँ, कसैले चाहिँ फ्री डक्टर सीके राउत भनेर फोटोकपी पेपरमा लेखेर रौतहटको एउटा जहाज पुल छ, जम्मा 4 जना जम्मा भएर फ्री डक्टर सीके राउत, केही अरू केही छैन, लेख्दाखेरि त्यसमा पनि मुद्दा लगाएर 70 दिन मलाई कस्टडीमा राखिएको छ र त्यसमा जन्मकैदको माग गरिएको हुन्छ। र नेपालमा खासमा यस्तो खालको ऐन कानुन छ कि तपाईँले ऱ्यान्डमली कसैले पनि समातेर भित्र 60 सङ्गठित अपराध लगाइदिनु जोडिदिनु भने त झन् 60-70 दिनमा बढी राख्न सकिन्छ। त्यस्तो खालको अवस्था भएको हुनाले प्रतिशोध जसरी पनि साध्न सकिन्छ एउटा कुरा। र उहाँहरूले अब यसको मतलब पूर्व प्रधानमन्त्रीज्यूले केही गल्ती नै नगर्नु भएको हो भनेर म चाहिँ भनिराखेको छैन यसको मतलब चाहिँ, तर प्रतिशोध साधनका लागि पनि यो कुराको दुरुपयोग हुनसक्छ भनेर एउटा प्रशस्त सम्भावनाहरू चाहिँ छन् एउटा कुरा चाहिँ, जसको उदाहरणको रूपमा हामीले हेऱ्यौँ कि पूर्व प्रधानमन्त्रीजी केपी ओलीजी पक्राउ पर्नुभयो, ठिक छ पक्राउ पर्नुभयो, तर फेरि किन छुट्नुभयो त? प्रमाण किन पुगाउन सक्नु? राज्यको पुरा संयन्त्र छ त तपाईँसँग, किन प्रमाण पुगाउन सक्नु भएन?
कमजोर तयारी भयो।
कमजोर तयारी भयो नि, या त पुरा प्रमाण पुर्याएर अनि समात्नु पर्थ्यो। यसले त पुरा अन्तर्राष्ट्रिय जगतमा के भयो भने प्रतिशोध साध्नकै लागि नै तत्कालीन पूर्व प्रधानमन्त्रीले पक्राउ गरेको भने त स्पष्ट रूपमा सन्देश दियो नि त यसले। त्यस्तो चाहिँ नहोस् भनेर म भन्न चाहन्छु। ठिक छ, प्रमाण छ, तपाईँहरूले प्रमाण सारा राज्य संयन्त्र छँदैछ, पुरा प्रमाण पुर्याएर गर्नुहोस्, त्यो छुट्टी पाटो हो। तर यो सरासर जुन प्रतिशोधै देखिन्छ त्यस्तो चाहिँ गर्नु भएन।
एउटा सन्दर्भमा म जोड्न चाहन्छु, एकपटक तपाईँसँग फायर साइडमै गरेको अन्तर्वार्ताको क्रममा तपाईँले उति बेला तत्कालीन भनौँ न नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको लोकतान्त्रिक चरित्र भन्दै बालेन्द्र शाह वर्तमान प्रधानमन्त्री तत्कालीन काठमाडौँ महानगरका प्रमुखका रूपमा रहँदाखेरि उहाँले फेसबुकमा लेख्नुभएको एउटा स्टेटसका आधारमा पक्राउ गर्न मिल्छ कि मिल्दैन भन्ने चलेको छलफलमा देउवाले मिल्दैन, गर्नु हुँदैन, यो लोकतान्त्रिक चरित्र होइन भनेर डिफेन्ड गर्नुभयो भनेर तपाईँले यही कार्यक्रममा खुलासा गर्नुभएको थियो। त्यसका बारेमा व्यापक चर्चा भएको थियो। आज उनै शेरबहादुर देउवा नेपाल फर्किन चाहिराख्नु भएको छैन वा सकिराख्नु भएको छैन, थाहा छैन उहाँले के सोचिराख्नु भएको छ, तर फर्किराख्नु भएको छैन। केही डर हो नेपालमा उहाँलाई फर्किँदाखेरि?
स्वाभाविक रूपमा अहिले त सबै शीर्ष नेताहरूमाथि त तलवार तेर्सिएको छ त, उहाँलाई त एकदम डर छँदैछ त। सबै शीर्ष नेताहरू अहिले नै हिजो मात्रै हेर्दै थिएँ, 122 जनाको सूची छ अरे, कहिले आउँछ 1500 जनाको सूची छ अरे पक्राउ गर्नुपर्ने, र त्यस्तो खालको सूची नै छ। हुनसक्छ त्यसमा हाम्रो पनि नाम होला र धेरै सम्भावना जुन हिसाबले हामी बोलिरहेछौँ, किनभने नेपालमा अहिले लाग्छ मलाई 4-5 जना भोकल मान्छेको चुज गरेर हामी पनि त्यसमा पर्छौँ होला, यो सरकारलाई क्रिटिसाइज गर्ने। त्यो भएको हुनाले त्यसमा हुन्छ सबै शीर्ष नेताहरूको नाम हुने स्वाभाविक नै हो जस्तो लाग्छ।
उसो त उहाँहरू अहिले कमजोर हुनुहुन्छ, शेरबहादुर देउवासँग पार्टी नै छैन, अरू दलहरू पनि कमजोर छन्।
तर यति भनिराख्दाखेरि म फेरि के भन्छु भन्दाखेरि यसमा चाहिँ गौरव नै लिनुहोस्। किन भन्दाखेरि कुनै बेला भारतमा इमर्जेन्सी लाग्दाखेरि जति नेताहरू त्यसमा पक्राउ पर्थे त्यसले आज गौरव गरिराखेका छन् नि। वा हामी कहाँ नै ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन भएको बेलामा जो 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 पत्रकारै त्यति बेला पक्राउ परे, जो नागरिकीय समाजका व्यक्तिहरू पक्राउ परे अहिले त गर्व गरिराखेका छन् नि, भनेपछि त्यो गर्व गर्न सक्नु पर्दछ
नो, यो फरक कुरा भयो। राज्य सत्ताको दुरुपयोग गरेर व्यथितिलाई बढावा दिने, भ्रष्टाचारलाई मलजल गर्ने, दलाल बिचौलियाहरूलाई सधैँभरि स्पेस दिने, नागरिकका पक्षमा काम नगर्ने, कानुनको तपाईँले भने जस्तै कानुनको चरम दुरुपयोग गरेर नागरिकलाई त्रस्त राख्नेहरूमाथि यदि सरकारले डन्डा चलाउँछ भने त्यसमा के गौरव मान्ने?
होइन। त्यो सरकारले यस्तो छ, सरकारले प्रक्रिया पुर्याएर गरेको भए मैले अघि नै भन्थेँ हाम्रो कुनै अब्जेक्सनै हुने थिएन। सरकारले के गर्छ तर संवैधानिक निकाय जुन चाहिँ स्वतन्त्र र स्वायत्त हुनुपर्ने हो त्यसलाई बोलाएर अनि थुनेर भन्छ यसमाथि मुद्दा दर्ता गर्नै पर्छ, एउटा कुरा। अर्को कुरा फेरि आफ्नो मान्छेलाई चाहिँ मुद्दा दर्ता नगर भनेर दबाब दिइराखेको छ। हेर्नु भएको होला एउटा कुरा चाहिँ होइन, सम्पत्ति के बनाएको छ, छानबिन आयोग बनाएको छ। एक त त्यो बनावटमै मिलेको छैन, त्यो त्यतातिर नजाऊ अहिले। तर त्यसले फेरि के गर्यो, आफ्नो मन्त्री परिषदका मन्त्रीहरूको जतिसुकै सम्पत्ति भए पनि छानबिन नगर्नुपर्ने, अहिलेको संसदको छानबिन नगर्नुपर्ने, खालि पूर्वहरूलाई मात्रै गर्नुपर्ने र त्यसमा पनि एक्सेप्सन छ, पूर्व राजालाई नगर्ने, कसैलाई नगर्ने भनेर भनेको छ। भनेपछि यो त मिलेन। त्यहीबाट देखिन्छ नि कि विरोधीहरूलाई चाहिँ सिद्धियो न विभिन्न राज्यका टुलहरू प्रयोग गर्ने, आफ्नाले बचाउन फेरि त्यही टुलहरू प्रयोग गर्ने, यहाँबाट स्पष्ट देखिन्छ। नभए अहिलेको मन्त्री परिषदका मन्त्री र अहिलेका रासोपाकै सांसदहरू मात्रै छानबिन गर्यो भने मलाई लाग्छ द्वितीयभन्दा बढी त उहाँहरू नै जेल जानुहुन्छ।
त्यसो भए तपाईँले किन सरकार सुशासन स्थापना गर्नका लागि सरकारको हुटहुटी प्रशंसा योग्य छ भनेर भन्नुहुन्छ, नियत राम्रो देखिन्छ भनेर किन भन्नुहुन्छ? त्यो पुष्टि गरौँ न।
होइन, त्यो एउटा पाटो हो, तर केही कुराहरूमा गर्न खोजेको पनि हो, नखोजेको चाहिँ होइन। र हामी के चाहन्छौँ भन्दाखेरि अलिकति अहिले 100 दिन नै पर्याप्त समय भइसकेको छैन कसैले असफल भनिदिनको लागि, खास गरी यत्रो जनताको आशा बोकेको सरकार हो नि। ल यिनीहरू चाहिँ एकदम गेम खेलिराखेका होला, तर जनताले त ठुलो आशा गरेर दिएको छ नि। जनताले यत्रो आशा बोकिराख्दाखेरि त्यो आशाले 100 दिनमै निराशामा नबदलिदिउँ, अझ हामी पनि समर्थन गरेर हुन्छ कि सहयोगै गरेर हुन्छ कि राम्रो काम गर्न लगाइदिउँ, त्यो भएर पनि हामी शुभकामना पनि दिन्छौँ र सकेसम्म सकारात्मक दिशामा जाओस् भनेर पनि इन्करेज गरिराखेका हो। अहिले चाहिँ अहिले नै टाइम भइसकेको छैन, त्यो भएर पनि।
सरकारले सम्पत्ति छानबिनका लागि आयोग बनाउनु, विभिन्न समितिहरू बनाएर जेनजी आन्दोलनको विषयमा पनि थप अनुसन्धान गर्ने चाह राख्नु, कार्की आयोगले बनाएको प्रतिवेदनका अनुसार भएका सिफारिसहरूलाई कार्यान्वयनमा लैजाने प्रयास गर्नु, यी सबै कुरा सही होइनन्?
तपाईँको सबभन्दा पहिले त प्रतिवेदनहरू सार्वजनिक गर्नु पर्थ्यो। यो सरकार भनेकै सुशासन कायम गर्न, पारदर्शिता कायम गर्न आएको भन्छन् भने सबभन्दा पहिले त राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनदेखि लिएर कार्की आयोगको प्रतिवेदन सबै सार्वजनिक गर्नु पर्थ्यो र त्यसमाथि कसैसँग भेदभाव नराखेर निष्पक्ष रूपमा अगाडि बढाउनु पर्थ्यो, सिफारिसलाई कार्यान्वयन गर्नु पर्थ्यो। तर त्यहाँ त के भयो भन्दाखेरि उहाँहरूले आफैले एजेन्डा राख्नु भएको थियो 100 दिनमै गर्ने भनेर कि सुरक्षा निकायहरूको भूमिका के थियो भदौ 23 र 24 मा, त्यसको छानबिन अहिले पनि बढेको छ त छैन। उल्टा के भएको छ भन्दाखेरि भर्खर माननीय न्यायाधिवक्ताको कार्यालयले कुनै पनि मुद्दा चाहिँ दर्ता नगर्नु भनेर 77 जिल्लाले पत्राचार गरेको अवस्था छ।
24 गतेका हकमा
त्यसको मतलब त कस्तो खालको इम्प्युनिटी भयो भने कसैको घरमा आगो लगाइदिए पनि भयो, जसलाई जे गर्दा पनि भयो, कुनै छानबिनै नगर, त्यो दिन कसैले मर्डर गरिदिँदा पनि भयो, प्रहरीकै हत्या गरिदिँदा पनि भयो, केही नहुने त्यस्तो देखियो भने यो चाहिँ गलत दिशामा गइराखेको हो भनेर हामीले बुझ्न सक्छौँ। त्यही भएर पनि हामी पटक पटक सचेत चाहिँ गराइराखेका छौँ यो कुराहरूमा चाहिँ।
आन्दोलनका विषयमा, जेनजी आन्दोलनका विषयमा थप अध्ययन गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने, त्यसपछि न्याय निरूपणतर्फ अगाडि बढ्नुपर्ने प्रोसेस त्यही नै होइन र?
होइन, तपाईँको छानबिन गर्दाखेरि मलाई भन्नुहोस्, जस्तै डाक्टर सीके राउतलाई रिहा गर भनेर एउटा पोस्टर बोक्दाखेरि हिरासतमा राखेर छानबिन गर्न खोज्यो, तर यहाँ प्रहरीलाई नै मार्ने मान्छेले समातेर छानबिन नगर्नुपर्ने हो र? उहाँहरू त भाग्ने प्रबल सम्भावना हुन्छ। उहाँहरूले त झन् कस्टडीभित्र होइन पूर्वपक्षमा राखेर अनुसन्धान गर्नुपर्ने हो, थप जानकारी लिनुपर्ने हो। फैसले त सुनाउने होइन नि, एकैचोटि मृत्युदण्ड सुनाइहाल्ने त होइन नि, पहिला त छानबिनै हो, कस्टडीमा राखेर छानबिनै गर्ने हो नि, त्यसमा किन आपत्ति हुनुपर्थ्यो? त्यो भएको हुनाले यहाँ चाहिँ गलत दिशामा गइराखेको हामीले देखिराखेका छौँ। र कस्तो भन्दाखेरि विरोधी सबैलाई समाप्त पार्ने अनि आफ्नालाई सबैलाई बचाउने त्यस्तो खालको प्रवृत्ति देखिएको छ।
तपाईँको कुरा सुन्दै गर्दा अलमल हो कि जस्तो मलाई भान भइरहेको छ, प्रश्न पारिदिनुहोस्।
र
तपाईँ नियत सफा हो भन्ने देख्नुहुन्छ, यो सरकार गर्न चाहन्छ, हुटहुटी छ भन्ने देख्नुहुन्छ, तर काम चाहिँ कुनै ठिक गरेको भन्नुहुन्न।
हैन, डाइमेन्सनको कुरा हो, कुनै कुनै डाइमेन्सनमा जस्तै के गर्यो भन्दाखेरि पहिलाका जति पनि नियुक्ति भएका थिए विभिन्न संस्थानहरू लगायतमा त्यसलाई खारेज गर्यो, भनौँ न, एकै अध्यादेश ल्याएर गर्यो।
हो।
त्यसलाई हामीले सकारात्मक त्यहाँसम्म मान्यौँ, होइन, किनभने त्यसमा राजनीतिक नियुक्तिहरू धेरै भएका थिए, ठिक छ। र अहिले पनि ठिकैठाक छ एक हिसाबले, तर फेरि जुन अहिले नियुक्ति गर्यो त्यतिसम्म हामीले पनि प्रशंसा गर्यो, हो यसरी राजनीतिक नियुक्ति हुँदैन थियो र राजदूतमा पनि ल एकदम खुल्ला प्रतियोगिताबाट जे जे भन्यो हुन त्यसरी हुँदैन, तर ठिक छ, एउटा नयाँपन देखाउनलाई पनि गर्यो भनेर हामीले त्यसलाई एप्रिसिएट गर्यो, त्यहाँसम्म ठिक छ। अब यसमा के गर्यो, अस्ति नियुक्ति गर्यो। अब नियुक्ति गरे अपारदर्शी नै भन्छु म त्यसलाई, समानुपातिक पनि छैन र फेरि त्यसमा नातावाद पनि देखिएको छ।
उहाँहरूले बकाइदा आएको सरकारले अनाउन्स गरेको प्रोसेसमा आवेदन हाल्नु भएको छ, आफ्नो प्रोजेक्ट पेपर डिस्प्ले गर्नुभएको छ, प्रेजेन्टेसन गर्नुभएको छ, अन्तर्वार्ता भएको छ, त्यसबाट सर्ट लिस्टिङबाट कम्पिटिसनबाट उहाँहरू आउनु भएको छ, त्यसमा के समस्या भयो?
समस्या छ त, समानुपातिक समावेशी छैन, नातावाद देखिएको छ, हैन, जुन मान्छेहरू योग्य थिएनन् तिनीहरूले जबरजस्ती योग्य बनाइएको जस्तो देखिएको छ, हैन। त्यो भएको हुनाले त्यसमा फेरि असन्तुष्टि रहन्छ। त्यही भएर हामी अब के भन्दाखेरि हामी चाहिँ त्यही पार्टीका मान्छे होइन, राम्रो काम गर्यो भने हामी एप्रिसिएट गर्छौँ पक्कै पनि, तर नराम्रो काम गर्यो भन्दा हामी चुपै लागेर सबै कुरा ल एकचोटि हामीले शुभकामना दियो भन्दैमा जहिले पनि 5 वर्षपछि शुभकामना शुभकामना राम्रो काम भनेर भनिराख्ने मान्छे त पक्कै होइनौँ। त्यही भएर हामी सचेत चाहिँ गराइराख्छौँ, त्यही पनि सकेसम्म राम्रो काम गरोस् भन्ने हामी अझै चाहन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा तपाईँको गजबको भाषण सुन्न पाइएको थियो, हावाले तपाईँको कपाल हल्लाइरहेको थियो, एउटा क्रान्तिकारी छवि त्यहाँ पनि तपाईँले देखाइरहनु भएको थियो। तपाईँले त्यहाँनिर भन्नुभएको एउटा स्टेटमेन्ट, बन्दा अलग ही लेभलका है भनेर जसरी प्रशंसा गर्नुहुन्थ्यो, 2-4 दिनमै यो युटर्न कसरी आउँछ?
होइन, एकदम भन्दा अलग लेभलकै हो, भन्दा अलग लेभलको नभएको भए 35-36 वर्ष 35-36 वर्षमै देशको प्रधानमन्त्री बन्ने नै थिएन, होइन।
तपाईँले बालेन्द्र शाहको केसमा भन्नुभएको,
त्यो भयो, त्यो त हो, एकदम हो। त्यसको मतलब यो उहाँले मेरै फेभरमा काम गर्नुपर्छ, मैले चाहेकै अनुसार काम गर्नुपर्छ र एकदम संवैधानिकै काम गर्नुपर्छ भने पनि होइन। उहाँ स्मार्ट हुनुहुन्थ्यो र देशको प्रधानमन्त्री बन्नुभयो, हामीभन्दा धेरै स्मार्ट हुनुहुन्छ पक्कै पनि। उहाँ
तपाईँले भन्नु खोज्नु भएको यो सरकार संविधानभन्दा बाहिरबाट चल्न खोजिरहेको छ, संविधानलाई टेक्न खोजिरहेको छ भन्ने अर्थ हो?
धेरै कुरामा गर्दैछ।
जस्तै
जस्तै अहिले हिजोको कुरा गरौँ, गृहमन्त्रीज्यूले एयरपोर्टमा गएर के भन्नुभयो, नेपाली टोपी दियो, ढाका टोपी लगाएर बस्नु, त्यो कुन संविधान अन्तर्गत छ? प्रदेश सब आज मात्रै आउँदै थिएँ बाटोमा मैले हेरेँ, एउटा मन्त्रीजीले धम्काउँदै हुनुहुन्थ्यो, प्रदेशको मन्त्रीलाई हामी थुन्छौँ अनि मेयरलाई पनि थुन्छौँ।
भौतिक मन्त्री,
भौतिक मन्त्रीज्यूले, उहाँलाई के मेयरलाई थुन्ने अधिकार मन्त्रीज्यूलाई छ? एउटा पालिकाको निर्वाचित मेयर पनि सार्वभौम सत्ता सम्पन्न सरकार हो, त्यहाँ चाहिँ जनताले चुनेको, उसको पनि आफ्नो अधिकार क्षेत्र छ, त्यो अधिकार क्षेत्रभित्र काम गर्ने काम उसको हो। त्यसलाई चाहिँ यहाँको सङ्घीय सरकारले मिच्न मिल्दैन। कमसेकम उहाँहरूले संविधान चाहिँ पढ्नुपर्छ पटक पटक।
उहाँका सांसदहरू त मेयर पनि सरुवा गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
त्यही भन्दैछु त म, त्यही भएर भन्दैछु अब यस्तो गैर संवैधानिक कुराहरू त हो नि त्यो चाहिँ। त्यस्ता अरू पनि कुराहरू छन्।
यो सिस्टमले काम नगरेर उहाँहरू रिसाउनु भएको हो कि व्यक्तिले काम नगरेर रिसाउनु भएको हो?
ठिक छ, फ्रस्ट्रेसन छ होइन, कामहरू भइराखेका थिएनन्, ठेकेदारहरू पनि अटेरी थिए, हामी नै पीडित थियौँ। तर यसको मतलब चाहिँ अब हामी आफै चाहिँ सरकार भएर गलत बाटोमा हिँड्ने त होइन, गैर संवैधानिक बाटोमा हिँड्ने त होइन, त्यो चाहिँ गल्ती गर्नु भएन।
सरकारले नजानेको हो कि नियतवश यो सबै गतिविधि गरिराखेको छ वा त्यस्ता खालका अभिव्यक्तिहरू आउँछन्?
अब यस्तो भनिराख्दा पनि मैले चाहिँ धेरै गम्भीरताले चाहिँ फेरि लिन्न यस्तो कुरालाई। किन लिन्न भन्दाखेरि अब थाहा छ फ्रस्ट्रेसन हुन्छ, काम नहुँदाखेरि एकदम फ्रस्ट्रेसन हुन्छ, उहाँले फेरि के छ दबाब छ, ठिक छ अरू कुरा त होला होइन, साइडका कुरा पर्दा पछाडि कुरा छँदैछ, तर बाहिर पनि त एउटा पाटो छ कि डेलिभर गर्नुपर्छ, नभए त जनताले नै हटाइदिन्छ नि। फेरि डेलिभरी गर्नुपर्ने एउटा प्रेसर त छ, त्यसको चापले गर्दाखेरि पनि उहाँहरूले त्यो आवेगमा आएर पटक पटक बोल्नुहुन्छ कि जस्तो मलाई लाग्छ।
म एकपटक फेरि सुरुको प्रश्नमा स्पेन गर्छु। तपाईँले एउटा कुनै अन्तर्वार्तामा, हालसालैको अन्तर्वार्तामा भन्नुभएको छ, यो सरकारको काम गर्ने तरिका हेर्दा र सरकारको तौर तरिका हेर्दा, नियत हेर्दा 84मा स्थानीय तह र प्रदेश सभाको मात्रै होइन, सङ्घीय सरकारको सङ्घीय संसदको समेत निर्वाचन होला जस्तो छ भन्नुभएको थियो। यसमा अलिकति प्रश्न पारौँ न, यो गम्भीर कुरा तपाईँले राख्नु भएको थियो।
अनि ठिक छ, त्यति बेला के परिस्थिति होला मैले भनेको थिएँ। अब
अहिले त्यस्तो लाग्दैन?
अहिले त झन् खराब लाग्छ। अहिलेको परिस्थिति यस्तो डेभलप हुँदै गएको छ,
84 पनि पुग्दैन?
पुग्ला कि 84 त पुग्ला, 84 पुग्ला, तर अलि बढी दुर्घटना होला कि जस्तो लाग्छ। सिस्टमेटिक नभएर, त्यो निर्वाचन त सिस्टमेटिक कुरा हो खासमा, अलि दुर्घटना होला कि जस्तो लाग्छ मलाई।
तपाईँले शङ्का के को गर्नुभयो भने सरकारको स्थिरताको कुरा मात्र होइन, संसदकै स्थिरतामाथि पनि क्वेसन गर्नुभयो।
संसद र संविधान नै नरहने हो कि भनेर आशंका बढी छ।
यो आशंकालाई केले बल दिन्छ?
पर्दा पछाडि भइराखेका गतिविधि र संविधानले अझै पनि उहाँहरूले जे जे चाहनुहुन्छ नि, उहाँहरूले के छ भन्दाखेरि आफू मनपरी गर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ संविधानले गर्न दिँदैन। जस्तै उदाहरणको लागि भनौँ, उहाँले चाहनुहुन्छ प्रदेशसभा खारेज होस्, त्यो उहाँले चाहेर पनि खारेज हुँदैन। त्यसको लागि संविधानै बदल्नु पर्यो या दुई तिहाईले होइन संशोधन गर्नु, त्यो दुई तिहाई त उहाँसँग छैन। त्यो भएको हुनाले त्यो अवस्थामा उहाँहरूले अरू यस्ता धेरै कुराहरू छन् फेरि चाहनुहुन्छ भन्दाखेरि सकेसम्म यो संविधानै फाल्ने अवस्था आउन सक्छ, उहाँहरूले गर्न सक्नुहुन्छ त्यस्तो। र किनकि यो भदौमा जे भयो त्यो अधुरो छ अझै पनि, त्यति बेला अब बुद्धि पनि पुगेन, अलिकति तयारी पनि पुगेन र यस्तो 81 घटना भएको थिएन पहिला, त्यो भएर धेरै कुरा त्यति बेला गर्न सकिएन, चुके पनि तिनीहरू।
डाक्टर राउत, म यसमा अलिकति प्रष्ट हुन चाहन्छु। अब सिधा सिधा कुरा गरौँ। सरकारले डेलिभरीका मामलामा आफ्नो फुल एफर्ट लगाएको छ भन्ने कुरा हालसालै 100 दिनमा आफ्नो कार्य सम्पादनको आफ्नो स्वमूल्याङ्कन गरेर मन्त्रालय मन्त्रालयले बताइरहेको छ। नागरिकले अनुभूति गरेका छन्, कति ठाउँमा कमजोरी भएका छन्, कति ठाउँमा राम्रो काम भएको छ। यो सरकारले आगामी 5 वर्ष पाउने हो र राम्रोसँग काम गर्ने हो भने डेलिभरी हुन्छ, साँच्चै नै संरचनात्मक सुधारसम्म यो सरकारले पुर्याउँछ। 100 दिनमा केही पनि हुँदैन, लाग्छ 5 वर्ष, अझै 10 वर्ष लाग्ला। सरकारका मन्त्रीहरूको कुरा सुन्दा पनि त्यो लाग्छ। यो पर्दा बाहिरको कुरा भयो। अब तपाईँले भन्नुभयो पर्दा पछाडि केही भइरहेको छ। पर्दा कहाँ छ, पर्दा पछाडि को छ?
पर्दा अगाडिकै कुरा गर्दाखेरि त्यसमा म अलिकति थप्न चाहन्छु।
कृपया।
तपाईँले जुन भन्नुभयो नि यो डेलिभरीका कुराहरू भइराखेका छन्, तपाईँ यतिमा ढुक्क रहनुहोस्, यो सरकार यदि धेरै लामो समयसम्म चल्यो भने होइन, जुन किसिमको आर्थिक नीति यो सरकारले लिँदैछ त्यसले नै यो सरकारले खाइदिन्छ, अरू कसैले यसको विरोध नै गर्नु पर्दैन होइन।
कुन नीति?
जस्तो खालको जस्तै अहिले शिक्षामा कर लगायो, स्वास्थ्य बिमा खारिज गर्ने कुरा गर्दैछ, समाजवादी नीति हामी धान्न सक्दैनौँ भनेर सामाजिक सुरक्षाका कुराहरू पनि खारेज गर्ने कुरा गर्दैछ, ऋणै ऋण थोप्रिँदैछ होइन। र जस्तो किसिमका विभिन्न नीतिहरू लिँदैछ नि, मलाई लाग्छ यदि दोस्रो बजेट पनि यही अर्थमन्त्रीले बनाउने हो भने हुन त त्यहाँसम्म पुग्दै पुग्दैन, अरू कसैले यसको विरोधै नगर्दा पनि यो आफै जान्छ। हेर्नुहोस्, त्यस्तो खालको छ
यो दाबी गरेर भन्दै हुनुहुन्छ डाक्टर राउत।
एकदम एकदम। तपाईँ अहिले हेर्नुहोस् न, कुनै कुरामा शिक्षा, स्वास्थ्य, रोजगारी होइन,
तपाईँको दाबी के भयो भने अर्थमन्त्री स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेले अर्को बजेट ल्याउनु हुँदैन भन्ने तपाईँ दाबी गर्दै हुनुहुन्छ।
अब त्यस्तै छ त मैले के गर्ने, अहिले नै हेर्नुहोस् न, ल उहाँ ठिक छ, विद्वान हुनुहुन्छ, हामी पनि मान्छौँ, हाम्रो कुनै वैर छैन उहाँसँग, तर शिक्षामा हेर्नुहोस् अवस्था विकराल छ। मलाई अहिले एसएमएस आउँछ कि तपाईँको 5% कि कति पर्सेन्ट बढ्दैछ, बढी फी तिर्नुपर्छ भनेर आइरहेको छ, असारभित्रै तिर्नुहोस् भनेर मेसेज आउन थालिसक्यो। स्वास्थ्य बिमा कारणले गरिबहरूले अब निजी अस्पतालमा उपचार गराउनै छाडिसके, जानै छाडिसके, पाइयो होइन एउटा कुरा।
सरकारी अस्पतालमा मात्रै पाइयो नि त।
त्यसपछि तपाईँ रोजगारी कुरा गर्नु, चिया उद्योगको समाचार सुन्नुभएकै होला, दसौँ हजार बेरोजगार भए। तपाईँले सेयर मार्केटमा हेर्नु होला, 4.5 खर्ब नै लस भइसकेको अवस्था छ। कुनै इन्भेस्टर यहाँ आउन मानिराखेको छैन, उहाँले जतिसुकै जे देखाए पनि मानिराखेको अवस्था छैन। भएकाहरू पनि आफ्नो लगानी कसरी लिएर बाहिर जाने भनेर सोचिराखेका छन्। यस्तो अवस्थामा सकारात्मक प्यारामिटरै देखिरहेको छैन त, होइन? त्यो भएको हुनाले यो सरकार त यो आर्थिक नीतिले चल्ने हो भने त आफै जान्छ, आफै सिद्धिन्छ।
डाक्टर राउत, 182 सिट सभामुखलाई छोड्ने हो भने 181 सिट भएको दुई तिहाई नजिकको सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आउने आर्थिक वर्षका लागि, अर्को आर्थिक वर्षका लागि जेठ 15 गते बजेट ल्याउनुहुन्न भनेपछि कसले ल्याउँछ, कसको सरकारले ल्याउँछ, त्यो बजेटै आउँछ कि आउँदैन, कसको सरकार हुन्छ?
त्यही हेर्दै जाउँ हेर्दै जाउँ, अहिले के हुन्छ ठेकान छैन, होइन? हामी एकदम ठोकुवा भनेर यसै भन्न सक्दैनौँ, तर
तपाईँको ठोकुवा चाहिँ यो सरकार हुन्न भन्ने तपाईँको ठोकुवा भयो।
त्यो चाहिँ होइन। तर मैले के भन्दैछु भने यस्तै खालको आर्थिक नीति रास्वपाले पर्स्यु गरिराख्यो भने यो सरकारले कसैले विरोध नगर्दा पनि यो आफै ध्वस्त हुन्छ भनेको
यो पर्दा अगाडिको कुरा भन्नुभयो नि तपाईँले, पर्दा पछाडि चाहिँ
पर्दा अगाडि कुरा छ एकदम। पर्दा पछाडि त अर्कै धेरै कुरा चलिरहेछ, जुन कुरा पुरा हुन सकेको थिएन भदौमा, त्यो कुराहरूले कसरी पुरा गर्ने भन्नेतिर अगाडि बढ्दैछ। त्यसको लागि चाहिँ जो जो प्रतिरोधमा ओर्लिन सक्छन् तिनीहरूलाई पहिला ठेगाना लाउनु पर्यो, होइन? त्यसको लागि चाहिँ अब त्यो सम्पत्ति जाँचबुझ आयोग प्रयोग गरेर हुन्छ कि अख्तियार प्रयोग गरेर हुन्छ कि पुराना मुद्दाहरू भ्युताएर हुन्छ कि जसरी हुन्छ त्यो ठेगाना लाउनु पर्यो। खास गरी राजनीतिक दलहरूले ठेगाना लाउनु पर्यो। राजनीतिक दलका जुन शुभचिन्तक सङ्गठनहरू थिए, ट्रेड युनियन थिए, विद्यार्थी सङ्गठन थिए, जहाँबाट आन्दोलन जन्मिन सक्छ त्यसलाई चाहिँ समाप्त पार्नु पर्यो, होइन? कर्मचारी तन्त्रमा पनि त्यस्ता खालका राजनीतिक एफिलिएटेड मान्छेहरू छन्, त्यसलाई हटाउनु पर्यो। त्यो त एकदम क्लिन्जिङ जस्तो भइराखेको अवस्था छ अहिले चाहिँ।
पोलिटिकल इन्टरफेरेन्स, कर्मचारी तन्त्रमा भएको राजनैतिक हस्तक्षेप, राजनैतिक गतिविधि नियन्त्रण गर्नका लागि सरकारले गरेको प्रयास, विद्यालय विश्वविद्यालयमा हुने खालका विभिन्न खालका राजनैतिक गतिविधिहरू जसले शैक्षिक कार्यक्रमहरूलाई समेत प्रभाव पारिरहेका थिए, यी गतिविधि नियन्त्रण गर्ने सरकारको प्रयास पनि तपाईँले क्लिन्जिङका रूपमा व्याख्या गर्नुभयो। यो पोलिटिक्समा, राजनीतिमा व्याख्या गर्ने तरिका चाहिँ फरक फरक हुने रहेछन्।
होइन, उहाँहरूले क्लियरली तपाईँले हेर्न सक्नुहुन्छ, हरेक राज्यका जुन संयन्त्रहरू छ, इन्स्टिट्युसनहरू छ, सबैमा कब्जा जमाउन खोज्नु भएको, जस्तै अदालतमा पनि लगभग गरिसक्नुभयो। त्योभन्दा अगाडिको फैसला हेर्नुहोस् अदालतको, अहिले अदालतले गर्ने फैसला हेर्नुहोस्, पुरा दबाबमा आएर सरकारले जे चाहेको छ त्यही फैसला दिन थालेको अवस्था छ। जस्तै ट्रेड युनियनको खारेजी कुरा, संविधान अनुसार ट्रेड युनियनलाई खारेज गर्नै मिल्दैन, यति स्पष्ट रूपमा त्यहाँ लेखिएको छ, होइन?
ट्रेड युनियन अधिकारका बारेमा संविधानले बोल्छ।
बोल्छ, होइन? गर्नै मिल्दैन थियो, तैपनि अदालतले दियो, किनभने दबाबमा आइसकेको छ अदालत पनि, होइन? भनेपछि त्यस्तै खालको सबै ठाउँमा देखिराखेको छ। र अहिले फेरि ठिक छ, मैले भने नि अघि पनि, उहाँहरूले जति पनि संस्थाहरूमा पहिला राजनीतिक नियुक्ति भएको त्यसलाई खारेज, त्यसमा हामीले पनि एप्रिसिएट गऱ्यौँ, तारिफ गऱ्यौँ, तर त्यसको ठाउँमा फेरि आफ्नो साडु भाइलाई ल्याउँदै हुनुहुन्छ, त्यो त होइन, आफ्नो बहिनीलाई ल्याउँदै हुनुहुन्छ, म कसैको कुरा गरेको होइन, ल्याउँदै हुनुहुन्छ, होइन?
तपाईँले कुमार बेनको कुरा गर्नुभयो।
आफ्नै मान्छेलाई कसले राख्नुहुन्छ, आफै चिने जानेको आफ्नै सर्कलबाट राख्दै हुनुहुन्छ नि, त्यो 3-4वटा 5वटा इन्स्टिट्युसनबाट ग्रुपहरूबाट त राख्दै हुनुहुन्छ मान्छेहरूलाई, त्यो त खोजेको होइन फेरि हामीले,
अघिल्लो सरकारले, अघिल्ला राजनैतिक दलहरूले आफ्नो पार्टीबाट आफ्नो पार्टी निकटकाहरूलाई ल्याएको बेठिक, आज यो सरकारले आफ्नो पार्टीको नजिक ल्याएकाहरू पनि त्यो पनि बेठिक।
त्यो पनि बेठेको, त्यही भन्यो।
एउटा महत्त्वपूर्ण विषयमा तपाईँसँग छलफल गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो महाधिवेशन, जुन महाधिवेशनमा तपाईँ आफै पनि उद्घाटन सत्रमा मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि पुग्नु भएको थियो, त्यो महाधिवेशनबाट केही विषयहरू राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेको छ। मूलतः संविधान संशोधनका प्रस्तावहरू भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो मुद्दाहरू, ती मुद्दामा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ, प्रदेशसभा खारेजीको कुरा छ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा छ, राष्ट्रिय सभाको बनोटको कुरा छ, राष्ट्रिय सभाको अध्यक्षको भूमिकाको विषयको कुरा छ। यी विषयमा तपाईँको प्रश्न धारणा राखौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा तपाईँको विषय, तपाईँको तर्क के हो?
सबभन्दा पहिले त म उहाँहरूको दस्तावेजलाई अझै पनि गम्भीरतापूर्वक लिन सकेको छैन दुर्भाग्यले, किनभने त्यहाँ चाहिँ एकदम कन्ट्रारी कुराहरू छन्, कन्फ्लिक्टिङ कुराहरू छन्, होइन?
किन?
जस्तै उदाहरणको लागि उहाँले उदारतावादको पनि कुरा गर्नुहुन्छ, होइन?
लिबरल इकोनोमिक पोलिसीको कुरा गर्नुहुन्छ, फेरि त्यही अर्को प्याराग्राफमा समाजवाद पनि कुरा गर्नुहुन्छ, होइन? फेरि भाषण दिँदाखेरि त्यही महाधिवेशनमा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो, हामी लेफ्ट पनि होइनौँ, हामी राइट पनि होइनौँ, हामी विकासवादी हौँ, होइन?
त्यो त संसदमा पनि भन्नुभएको छ उहाँले।
भनेपछि उहाँहरूमा आफैमा कन्फ्युजन देखिन्छ, उहाँको आर्थिक नीति के हो, राजनीतिक सिद्धान्त के हो। फेरि महाधिवेशन यो पनि उठ्यो कि सामाजिक लोकतन्त्र हामी एडभोकेट गर्छौँ। मलाई त्यति बेला खुसी पनि लाग्यो एक हिसाबले,
संवैधानिक समाजवादबाट अवतरण यता भयो।
किनभने हामीले पनि नौलो गणतन्त्रको जुन अवधारणा ल्याएका थियौँ त्यो धेरै हदसम्म यही कुराहरू थियो। तपाईँले भन्नु भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको कुरा हामीले त्यहाँ पनि गरेका थियौँ, होइन? आर्थिक नीतिमा सामाजिक लोकतन्त्रका कुरा गरेका थियौँ, होइन? सांसदहरू मन्त्री नबन्ने कुरा गरेका थियौँ, यही कुराहरू थियो ठ्याक्कै, होइन? त्यही भएर मलाई त एक हिसाबले खुसी पनि लाग्नुपर्ने हो कि ल हामीले जुन जुन एजेन्डा लिएका थियौँ, सम्पत्ति छानबिनको जुन कुरा छ त्यो हामीले त्यहाँ ट्राइब्युनल गठन गर्ने भन्ने कुरा 11 बुँदे मागैमै लेखेका थियौँ। ती कुराहरू गरेकोमा हामीले खुसी पनि हुनुपर्ने हो। तर डर अब फेरि के छ, राजनीतिक सिद्धान्त जडता चाहिँ होइन। जस्तै हामीले योभन्दा अगाडि अर्कै कुरा पनि एडभोकेट गरेका थियौँ, परिस्थिति बदलियो, संहिता आयो, हामी परिवर्तन पनि भयौँ। अब हामीले खास गरी एकदम भोकल रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको एडभोकेसी गरिराखेका थियौँ, अझै पनि लगभग गरिराखेकै छौँ। तर अहिले आएर डर चाहिँ लाग्न थालेको छ।
किन?
अब अहिले भनौँ न, संसदले नै जन्माएको प्रधानमन्त्री हुँदाखेरि संसदीय व्यवस्थामा उहाँ त जिम्मेवार हुनुपर्ने हो संसदप्रति। तर जुन तरिकाले संसदले अवहेलना गर्नुभयो, राष्ट्रपति संस्थाले अवहेलना गर्नुभयो र उहाँलाई संसदमा उपस्थिति गर्नका लागि उहाँको पार्टीलाई पनि हम्मे हम्मे परिसक्यो, सम्मान्य सभामुख पनि निरीह देखिए। अनि हामीले सोच्न बाध्य भयौँ, यदि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख भइदियो भने त्यसपछि के हुन्छ होला? अहिले त यो हालत छ भने त्यति बेला के हालत होला त? त्यही भएर अलिकति हामीले डर चाहिँ लागेको छ, नभए हाम्रो राजनीतिक एजेन्डा चाहिँ त्यो थियो, त्यो एकदम राखेको छ।
त्यो जोखिम चाहिँ रहने रहेछ हैन? प्रत्यक्ष निर्वाचित कार्यकारी तपाईँले कुरा गर्नुभएको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो कि प्रधानमन्त्री हो? तपाईँको मुद्दा चाहिँ इनिसियल्ली
हामी चाहिँ राष्ट्र प्रमुख भन्छौँ, त्यो भनेको अरू पार्टीसँग पनि मिलोस् भनेर भन्छौँ। कसैले प्रधानमन्त्री हुनुपर्छ भन्छ, कसैले राष्ट्रपति हुनुपर्छ, होइन? त्यो भएर सबैसँग कम्प्याटेबल होस् भनेर हामी राष्ट्र प्रमुख भन्छौँ।
त्यो भन्दै हुनुहुन्थ्यो, तर त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी संसदप्रति उत्तरदायी नहुने, अन्य राज्यका अङ्गहरूसँग शक्ति सन्तुलन नमिल्ने भएका कारण त्यो नेपालका लागि जोखिमपूर्ण हुन सक्छ भन्ने बुझाइ, रियलाइजेसन केही हदसम्म तपाईँलाई भएको भन्ने प्रकट गर्नुभयो।
अहिले भयो हामीलाई एकदम देख्यौँ, होइन? एकदम अटेरी गरिदिएपछि के गर्ने रहेछ भनेर फेरि राज्यका संयन्त्रहरूलाई दुरुपयोग गर्न थाल्यो भने झन् गाह्रो हुन्छ। त्यो चाहिँ हामी देख्यौँ।
यसलाई अर्को हिसाबले सोद्धाखेरि चाहिँ पब्लिकको आँखाले हेर्दा जुन संसदले यति धेरै लामो समय लगाएर एउटा विधेयक पनि पास गर्दैन, त्यो रडाको मात्रै गर्छन्, टेबल कुर्सी हानाहान मात्रै गर्छन्, बित्थाको सवाल जवाफ मात्रै गर्छन्, त्यो संसदमा प्रधानमन्त्री गएर आफ्नो समय किन खेर फाल्ने भन्ने तर्क पनि गर्छन् केही नागरिकका तब्काले। उहाँहरूलाई तपाईँले भन्ने जवाफ के हुन्छ?
संसदमा हेर्नुहोस्, हो हल्ला पनि हुन्छ, कुर्सी फालाफाल पनि हुन्छ, बहस पनि हुन्छ, तर यो सबै कुरा एकदम सकारात्मक हो भन्छु म। मैले पहिला पनि भनेको छु।
हो र?
र सबभन्दा पहिले संसदमा तपाईँले भलै वर्षभरिमा एउटै कानुन पास नभएको होला, त्यो छुट्टै कुरा हो। तर संसद भनेको के हो भन्दाखेरि हाम्रो सार्वभौम सत्ता हुने ठाउँ त्यही हो कि खासमा।
कसरी? मेरा लागि कानुन बनाइदिएको छैन, मेरो कुरा उसले उठाएको जस्तो मात्रै गर्छ, सम्बोधन कतैबाट हुँदैन,
म भन्छु होइन, यो होइन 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 होइन, किनभने यो कर्मचारी तन्त्रको कुरा होइन। यो चाहिँ के हो भन्दाखेरि झन्डै 3 करोड नागरिकैकै प्रतिनिधित्व भएको ठाउँ संसद हो। अनि त्यो संसद भनेको खालि 275 जना होइन, त्यो 3 करोडै जनता हो भनेर बुझ्नुपर्छ, बुझ्नु भएन?
मेरो कुरा तिमीले बोलिदेऊ भनेर हामीले भोट हालेर पठाएका।
होइन, एउटा कुरा होइन, त्यो भयो। र सार्वभौम सत्ता त्यही छ, त्यसैले सरकार जन्माउने हो, त्यसैले न्यायपालिकाले कानुन बनाएर पनि दिने हो, त्यसैले अरूसँग पनि जवाब माग्ने पनि हो। त्यही भएर सर्वशक्तिमान संस्था भनेकै संसद हो। अब त्यहाँबाट काम भएन भने त्यसको लागि जिम्मेवार संसद मात्रै होइन, संसदले एजेन्डा सरकारले दिने हो, संसदमा उठेको कुरा सरकारले लागू गर्ने हो।
त्यो हुनुपर्ने, त्यो चाहिँ प्रभावकारी भइराखेको छैन। यसको मतलब चाहिँ संसद इरिलेभेन्ट हो भन्ने कुरा बिल्कुलै होइन। संसद भनेको एकदम
सरकारले यदि बाटो बिरायो भने तिमीले बाटो बिरायो, सही बाटो यता हुन सक्छ भनेर देखाउने संसद हो।
एकदम
सरकारले गरिरहेको काममा त्रुटि देखियो, गल्ती देखियो भने तिम्रो काम यहाँनिर मिलेको छैन, सच्याउ भन्ने झकझकाउने काम संसदले गर्छ। सरकारले यदि ब्लन्डर गर्यो भने सरकारलाई फिर्ता बोलाउने काम पनि संसदले गर्छ। प्रधानमन्त्री चुन्ने काम पनि संसदले गर्छ।
एकदम एकदम
त्यसकारण प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने हो, तर अहिले भएन भन्ने तपाईँको तर्क।
र त्यसलाई पनि फेरि गर्न सकिन्थ्यो। यहाँ के भइदिन्छ, पार्टीको आन्तरिक विषयमा जुन एउटा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि भयो। जस्तै ल अस्ति नै सम्माननीय प्रधानमन्त्रीजी आउनु भएन, गैर जिम्मेवार बन्नुभयो। यदि सबै सांसदहरू स्वतन्त्र रूपमा भोटिङ गर्न पाएको भए त्यति बेलै प्रधानमन्त्रीजीलाई हटाउन सक्नुहुन्थ्यो त। तर के भइदियो, उहाँको पार्टीको विषय भइदियो, आन्तरिक विषय। उहाँ जतिसुकै अटेरी भए पनि नभए पनि जे गर्दा पनि भए पनि हामी त राख्छौँ है भनेर भनिदिँदाखेरि त्यो भयो।
हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री।
भने यो संसदको आफ्नै कमजोरी होइन, यो चाहिँ पार्टीभित्र जुन कम्प्रोमाइज उहाँहरूले गर्नु पर्यो त्यसको कारणले संसदले त्यो भोग्नु पर्यो, अपमान पनि भोग्नु पर्यो, त्यो भएको चाहिँ त्यो
तपाईँले अर्को हिसाबले इङ्गित के पनि गर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमा रहेका नेताहरू र सरकारमा रहेका नेताहरू बीचमा कम्प्रोमाइजेसन, कुनै न कुनै हिसाबले उहाँहरू एकले अर्कोलाई झेल्ने भन्ने हिसाबले अगाडि बढिरहनु भएको छ भन्ने सङ्केत गर्नुभयो।
पार्टी चाहिँ त्यो हेल्दी रूपमा चलेको छैन। हेर्नुहोस्, क्लियरली कोही पनि मान्छे पार्टीको सदस्य भइसकेपछि त्यो पार्टीभन्दा माथि हुँदैन। पार्टीको जुन विधि विधान छ, प्रक्रिया छ, ती अनुसार नै हुने। उहाँ चाहिँ पार्टी कार्यालय नजाने, बैठकमै मन आउँदैन, यहाँसम्म कि उहाँको लागि महाधिवेशनसम्म परिवर्तन गर्नु पर्यो होइन। त्यो त हुँदै होइन, उहाँ त होइन बस्ने भन्ने कुरा होइन नि, उहाँ त प्रक्रियाभन्दा बाहिर उहाँको लागि त्यो स्पेसिफिक रूपमा मोडिफाई गर्नु पर्यो।
3 दिन बस्नुभयो त उहाँ त्यहाँ,
उहाँ पनि निर्वाचित भएर आउनु पर्थ्यो नि त होइन।
उहाँ त मनोनयन मार्फत आउनुहुन्छ।
होइन भनेपछि त्यो भएको उहाँ चाहिँ कस्तो भइदिनु भएको छ, पार्टीभन्दा माथि, संसदभन्दा पनि माथि बन्न खोज्दै हुन्छ र त्यसलाई चाहिँ पार्टीले मानिदिनु पर्ने बाध्यता छ। र त्यो बाध्यता फेरि त्यो के कारणले त, त्यो पर्दा पछाडि कारणले।
अर्को विषय पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषयमा उहाँहरूले आफ्नो स्टेटमेन्ट राख्नु भएको छ।
पूर्ण समानुपातिक कस्तो खालको हो त्यसमा अझै उहाँहरू स्पष्ट हुनुभएको छैन र उहाँहरूको अरू कुरामा पोलिटिकल म्याच्युरिटी हेर्दाखेरि उहाँले धेरै सोच्नु भएकै छैन यस कुरामा। पूर्ण समानुपातिक प्रत्यक्ष पूर्ण समानुपातिक हो कि अप्रत्यक्ष पूर्ण समानुपातिक हो? जस्तै के हुन्छ भने पार्टीको एउटा भोट आउने, त्यसपछि समानुपातिक रूपमा पार्टीले नै चयन गर्ने, त्यो पनि एउटा भयो। अर्को प्रत्यक्ष पूर्ण समानुपातिक पनि हुन्छ, त्यो भनेको पहिला नै क्यान्डिडेट नै प्रत्यक्ष रूपमा त्यस एनाउन्स गरिन्छ, त्यस्तो हुन्छ होइन।
अनाउन्स गरिन्छ
भनेपछि कस्तो खालको उहाँले बताउन सक्नु भएको छैन। तर मलाई लाग्छ उहाँले खालि यो कपी पेस्ट मात्रै गर्नुभएको हो। उहाँहरूमा मेरिटोक्रेसीको यति धेरै चाहत छ, आकाङ्क्षा छ कि उहाँले त समानुपातिक समावेशी मान्नु नै हुन्न। जसको अहिले भर्खरै उहाँहरूले जुन यो नियुक्ति गर्नुभयो त्यसमा हेर्नुहोस् न, छँदै छैन त,
भनेको मेरिटोक्रेसी र समावेशिता भन्ने कुरा सँगसँगै जाने कुरा होइन,
जान सक्छ, तर त्यसमा पनि समानुपातिक समावेशिता ध्यानमा राखियो भने बल्ल जान्छ नि। त्यसलाई कम्प्लिटली इग्नोर गर्यो भने त जाँदैन त,
त्यसप्रतिको कमिटमेन्ट भएन भने
एकदम भएन। यो सरकार त छँदै छैन, समानुपातिक समावेशितामा पनि भएन, सामाजिक न्यायमा पनि यो सरकारले चिन्दै चिन्दैन, जबकि संविधानले नै
सरकारमा मन्त्रीहरू नियुक्त गरुन्जेलसम्म त्यसको प्रशंसा भयो, त्यसका बारेमा तपाईँहरूले पनि प्रशंसा गर्नुभयो होला। अब आज आएर अन्य खालका सरकारी निकायहरूमा नियुक्ति, सरुवा बढुवा लगायतका कुराहरूमा त्यहाँ चाहिँ समानुपातिक समावेशी विधि अपनाइएन।
छैन, अपनाइएको छैन।
अर्को एउटा विषयमा तपाईँहरूले बाहिर पनि एक खालको मोर्चाबन्दी पनि सुरु गर्नुभएको छ, छलफल परामर्श पनि सुरु गर्नुभएको छ। यो सरकार सङ्घीयताप्रति प्रतिबद्ध छैन भन्ने तपाईँहरूको तर्क छ। प्रदेश सभा मात्रै खारेजी भने हो, प्रदेश खारेजी त भने होइन नि भन्ने उहाँहरूले तर्क दिइरहनु भएको छ।
यसमा उहाँहरूको पार्टीलाई दोष दिनुभन्दा पनि दोष त हाम्रै छ र कतै न कतै हामी जनता नै ठगिएका हौँ। उहाँहरू सुरुदेखि स्पष्ट हुनुहुन्थ्यो। हेर्नुहोस्, अहिले जुन उहाँहरूको प्रतिवेदनमा आएको छ कि प्रदेशसभा खारिज गर्ने, त्यो जलेश्वरको बैठकमा केन्द्रीय समितिबाट उहाँहरूले पहिला नै पारित गर्नुभएको थियो र उहाँहरूको पार्टीमा मलाई लाग्दैन कुनै पनि नेता चाहिँ संहिताप्रति सकारात्मक हुनुहुन्छ भनेर कहिले पनि थिएन सुरुदेखि नै। किनभने उहाँहरू पपुलिस्ट मुभमेन्टबाट आउनुभएको, जनताले जे जे भन्छ त्यही त्यही कुरा क्यारी गर्ने हो। जनताले हो खारिज हो खारिज भनिदिएपछि उहाँहरूले पनि बोक्नुभयो, त्यसमा धेरै कुनै सोच विचारको कुरा पनि थिएन। फेरि उहाँको पार्टीमा एकजना मात्रै पात्र हुनुभयो, बालेन शाहजी, सम्माननीय प्रधानमन्त्रीज्यू, जसले चाहिँ जनकपुरमा गएर माघ 5 मा भाषणै दिनुभयो र संहिताप्रति यति राम्रो, यति सठिक ढङ्गले प्रतिबद्धता जाहेर गर्नुभयो कि काठमाडौँ अधिकार माग्न जाने होइन, पशुपतिको दर्शन गर्न जाने हो, हामीले संहिताले बलगर बनाउँछौँ, अझ शक्तिशाली बनाउँछौँ भनेर होइन
कहाँ भन्नुभएको छ त्यस्तो? सङ्घीयताको उच्चारण कहाँ गर्नुभएको छ? प्रदेश सरकारको उच्चारण कहाँ गर्नुभएको छ?
गर्नुभएको छ, उहाँले गर्नुभएको छ। संहिताको बारेमा धारणा धेरै राम्ररी राख्नुभएको छ। लेकिन तर त्यो अलावा फेरि अरू कतै पनि अरू कुनै नेताले पनि कमिटमेन्ट गरेको देखिँदैन। त्यही भएको हुनाले पनि यसमा चाहिँ हामी नै झुकिएका हौँ। हामी चाहिँ बालेनजीको त्यो भाषणप्रति पुरा जनताहरू मन्त्रमुग्ध भए, हामीले पनि समर्थनै गरिदियौँ एक हिसाबले, जे भए पनि सकारात्मक रह्यौँ होइन।
नतमस्तक हुनुभयो,
र अहिले हामी चाहिँ ठगिएको अनुभूति गरिराखेका छौँ। जनताले पनि अब गर्न थालेका छन् कि हामीसँग धोका भयो भनेर भन्न थालेका छन्।
अब के गर्नुहुन्छ?
अब हामी आफ्नो अस्तित्वको लडाइँ लड्छौँ। हेर्नुहोस्, न मर्ता क्या नै करता भन्छ नि,
तपाईँहरूको अस्तित्व कि सङ्घीयताको अस्तित्व?
सङ्घीयताको अस्तित्व, हाम्रो पहिचानको अस्तित्व। सङ्घीयता भने फेरि प्रदेश सभा मात्रै होइन, त्यो त हाम्रो सार्वभौम सत्ता, प्रदेशको सार्वभौम सत्ता अभ्यास गर्ने थलो हो, त्यो हाम्रो पहिचान हो। त्यतिकै होइन कि त्यो चाहिँ मान्छेले खालि खर्च खर्च भन्छ, केही पनि होइन, होइन।
त्यो प्रदेश सभा, जुन प्रदेश सभामा आज बजेट पेश भएको छ, बजेटमाथि छलफल नभएको कैयन दिनहरू भइसके, दलहरू एक आपसमा सत्तारूढ दलकै नेताहरू यो बजेट भएन भनेर हाहु गरिराख्नु भएको छ।
त्यो हेर्नुहोस्, त्यो यो पुराना पार्टीहरूले यहाँ सङ्घमा मात्रै बिगारेनन्, सारा त्यहाँ तल पनि त्यही झगडा, त्यही झमेला, त्यही भ्रष्टाचार फैलाएर अलिकति जनतामा वितृष्णा जागेकै हो। हेर्नुहोस्, यिनीहरूले यहाँ मात्रै होइन, हेर्नु न, जतिखेर यहाँ चेन्ज हुन्थ्यो तल पनि गुर्लाम गुर्लुम सरकार ढल्थ्यो होइन। ल, तपाईँले मधेस प्रदेशको दोष मधेसी पार्टीहरूलाई दिनुहोला, कोशी प्रदेशमा कसले चलाइरहेको थियो, सुदूरपश्चिम कसले चलाइरहेको थियो, लुम्बिनी कसले चलाइरहेको छ, बागमती कसले चलाइरहेछ? कोशी प्रदेशमा त 9-9 पटक मुख्यमन्त्री फेरे उनीहरूले होइन। अहिले पनि कर्णालीमा हिजो पनि अस्ति पनि एकदम हङ्गामा चलिरहेछ। अनि उनीहरूले चाहिँ यसमा कहिले एक त अधिकार दिन कहिले इमान्दार भएनन्, कहिले प्रदेशलाई प्रहरी दिनुपर्छ, अधिकार दिनुपर्छ, कर्मचारी दिनुपर्छ, कहिले पनि ठानेन। बरु जहिले पनि कर्मचारी यहीँबाट पठाउने अनि काम गर्ने बेलामा फिर्ता बोलाइहाल्ने, कामै गर्न नदिने, जहिले पनि असफल बनाइराख्ने काम चाहिँ यिनीहरूले गरे। र त्यही भएर पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र यहाँसम्म कि तत्कालीन माओवादी पनि कहिले इमान्दार नभइदिँदाखेरि प्रदेशहरू बदनाम पनि भए। हेर्नुहोस्, यसको प्रत्यक्ष भुक्तभोगी हामी पनि हौँ होइन।
त्यसकारण अभ्यासका हिसाबले हामीले चलाउन नसकेको संरचना, हामीले त्यसको मर्म बुझ्न नसकेको संरचना र हामीले भोलि त्यसबाट केही लिन सकौँला, त्यसको लाभ लिन सकौँला भन्ने पनि उति धेरै आश नभएको संरचना भनेर बुझियो भने के हुन्छ त?
त्यस कारणले त्यो बुझ्न सकिँदैन। हेर्नुहोस्, संहिता त्योभन्दा धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। यो देशलाई आज यो अखण्ड रूपमा जुन मौजुद छ त्यसमा संहिताको सबभन्दा ठुलो योगदान छ।
बताइदिनुहोस्, के ठुलो कुरा हो? हाम्रो राष्ट्रिय अखण्डता अक्षुण्ण रहनुमा सङ्घीयता एउटा
त्यसको संहिताको ठुलो योगदान छ र भविष्यमा पनि रहनेछ। यो एकदम एकदम महत्त्वपूर्ण कुरा याद राख्नुहुन्छ होइन, याद राख्नुहुन्छ।
यो बडा महत्त्वपूर्ण कुरा गरिदिनु भयो, कृपया व्याख्या गरिदिनुहोस्।
हामी नै भनौँ न, हाम्रो त एजेन्डा फरक थियो नि, हामी किन मूलधारमा आयो? संहिता आयो, एउटा प्रदेश बन्यो भनेर नै मूलधारमा आयौँ। ती सबभन्दा जिउँदो प्रमाण त म आफै छु नि। म आज यो भाग लिइराखेको हुन्थेँ, थिइनँ। त्यो आवाज आज न भोलि मजबुत हुन्थ्यो र जुन किसिमको गतिविधि अहिले नै भइरहेको थियो मजबुत हुन्छ। र यो त्यति मात्रै नसोच्नु, संहिता यिनीहरूले सोचेर खारिज भएपछि एकदम एकात्मक शासन व्यवस्था फेरि हामी लाद्न सक्छौँ, त्यो एकदम सकिँदैन। त्यसमा नपर्नुहोस्, किनभने हामीले पहिला भन्दै थियौँ, जुन बेला मैले खोलेर भन्छु स्वतन्त्र मधेसको कुरा गर्थेँ, त्यति बेला हामीले तीनवटा कुरा भन्थ्यो कि मलाई धेरै सोध्यो तपाईँले किन स्वतन्त्रै मधेस चाहियो भन्थ्यो कि मान्छेले। अनि मैले भन्थेँ एउटा कुरा त हाम्रो सेना छ र सेना नहुँदासम्म तपाईँले जतिसुकै अधिकार दिए पनि जति बेला पनि त्यो सेना लगाएर हामीलाई धोती लगाइदिन सक्छन्, जुन चाहिँ अहिले साबित भयो पनि पार्सियली र हुँदैछ पनि। एउटा कुरा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र त बनायौँ, संविधानमा लागू गर्यौँ, चलायौँ पनि 10 वर्ष, तर सेनाले झन्डै झन्डै खोज्नै लागेको थियो होइन। र अहिले के हुन्छ हेर्दै जाउँ। एउटा कुरा होइन, एउटा त्यो भयो।
त्यो विषयमा म पछि आउँछु।
अर्को कुरा भन्थ्यो कि होइन, जतिखेर पनि होइन यो अधिकारहरू खोज्न सक्छन्, हाम्रो पर्मानेन्सी हुँदैन होइन। र यो भनौँ न एउटा आशा कि होइन हामीले ल प्रदेशै दिए पनि फेरि त खोजिदिइहाल्यो भने के गर्ने भन्थ्यो। त्यही भएर हामीलाई स्वतन्त्रै मधेस चाहियो भनेर भन्थ्यो।
भनौँ त अहिले तपाईँले प्रदेश त्यो खारेज गर्नुभयो भने त्यो हाइपोथेसिस ट्रु हुन आयो। त्यहाँको जनताले भन्छ हो सीके राउतले त भनेको ठिकै रहेछ, सेना लगाएर हाम्रो अधिकार पनि खोजिदिने जतिखेर चाहियो, अनि दिएको संहिता पनि उसलाई मन लागेन भने खोजिदिने भएपछि हामी किन स्वतन्त्र मधेसकै लागि नलाग्ने भनेर मैले नै बिर्सिसकेको तर्क त अब उनीहरूले गर्न थाल्नेछ।
तपाईँलाई फेरि त्यो किन छोडियो, तपाईँले त्यतिखेर उठाएको एजेन्डा किन छोडिएछ भन्ने आक्कल झुक्कल कहिलेकाहीँ लाग्छ।
होइन, मलाई नेतृत्वमा नराखे पनि होइन, मलाई लाग्नुभन्दा जनताले अब लाग्न थाल्छ यो भयो भने। जस्तै म उदाहरण दिन्छु, अब महेन्द्र राजमार्ग नाम परिवर्तन गरेर हाम्रो सामान्य प्रधानमन्त्री के अरे पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग फेरि नामाकरण गर्नुभयो। नेपालगञ्जमा जनताले फालिदिएका थिए राजाको त्यति बेला आन्दोलन हुँदाखेरि होइन, शालिग महेन्द्र वीरेन्द्रजीको शालिग हो क्यारे, राजा वीरेन्द्रको शालिग अस्ति राति मध्यरातमा गएर ठड्याइदिएछन्। विराटनगरमा त्यसै गरी अर्को राजाको ठड्याएछन्। राजविराजमा पनि हाम्रो चौकै छ, त्रिभुवन चौक भन्छ, अझै पनि कसैले कसैले भन्छन् होइन, त्यहाँ गजेन्द्र बाबुको शालिग अहिले राखिएको छ। अब त्यहाँ पनि कुन दिन गजेन्द्र बाबुको शालिग हटाएर यो त त्रिभुवन चौक है भनेर राजा त्रिभुवनको शालिग राख्न बेर छैन होइन।
इतिहास त मेट्न भएन नि त नि फेरि।
र हिजो गृहमन्त्रीजीले जसरी भन्यो ल त्यो टोपी लाउनु फेरि नागरिकतामा फोटो हाल्न पनि फेरि त्यो टोपी लगाएर फोटो हाल्नुपर्ने दिन आयो भने जे जे कुरा हामी भनेका थियौँ नि कि ल यो कारणले हामीलाई स्वतन्त्रै मधेस चाहिन्छ कम्प्लिटली, त्यो कुराहरूमा जनता जस्टिफाइड हुन आउँछ। मैले नभन्दा पनि म यसमा फेरि मेरो रोल नखोज्नुहोस् त्यसमा चाहिँ त्यो भने मैले चाहिँ
ओके, मैले तपाईँको भर्जन मात्रै चाहेको। हामी करिब करिब अन्तिममा छौँ, केही प्रश्नहरू छन्, महत्त्वपूर्ण प्रश्न, तर सटिकमा जवाब दिइदिनु होला। तपाईँले जुन सङ्केत गर्नुभयो नेपाली सेनाको भूमिकाका विषयमा, तपाईँ त्यसलाई थप स्पष्ट पार्न चाहनुहुन्छ के सरकारले वा सेनाले एक अर्कोलाई नियन्त्रणमा राख्ने प्रयास कतैबाट भइरहेको छ? के नेपाली सेनाले सरकारलाई गभर्न गरिरहेको छ भन्न खोज्नु भएको छ अहिले? सटिकमा छोटोमा।
अब अहिले एक लाइनमा मात्रै यसलाई राखौँ, नेपाली सेनाले सरकारले र नेपाली सेनाले अन्यत्रका शक्तिले नियन्त्रण गरेको छ, मलाई लागेको कुरा त्यो त्यसरी चलिराखेको छ।
वर्तमान सरकारले राजतन्त्र फर्किनका लागि समथर भूमि निर्माण गर्ने प्रयास गरिरहेको छ भन्नेतर्फ तपाईँले इङ्गित गरिरहनु भएको हो।
त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ बिचमा कता कताबाट छिर्यो, तर मलाई लाग्दैन शक्ति केन्द्रको थियो, त्यो भएको भए भदौ 24मै आइसक्थ्यो।
वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई हटाउनका लागि भन्दै सरकारले केही गतिविधि गरिरहेको भन्नेतर्फ तपाईँको सङ्केत छ?
त्यो त पक्कै पनि छ होइन, तर त्यो त्यसमा चाहिँ त्यसको त्यो हटाएर राजा ल्याउनको लागि होइन कि उहाँहरूको चाहिँ सबै इन्स्टिट्युसनमा कब्जा होस् भन्नको लागि हो, ताकि उहाँहरूको विधेयकहरू प्रमाणीकरण गर्न सहज होस् भन्नलाई हो जस्तो लाग्छ मलाई।
त्यस्तो कुनै घटना वा कार्य तपाईँ प्रश्न पार्न सक्नुहुन्छ जुन कुराले पुष्टि गर्छ कि वर्तमान सरकारले राष्ट्रपति रामचन्द्र पौडेललाई हटाउन चाहेको छ
होइन, दबावै दिएको थियो त, यो बिचमा त धेरै कुराहरू भएका थिए त,
अध्यादेश पारित गर्ने सवालमा?
एकदम भएको थियो त। स्वैच्छिक रूपमा राजीनामा दिनुहोस् भनेर त उहाँले पटक पटक दबावै दिएको हो त,
मधेसवादी दलहरू पुनः एकपटक एउटै दल भएर आउने सम्भावना?
आइदिए हुन्थ्यो। तर अझै पनि पुराना दलहरू सुध्रेको छ जस्तो लाग्दैन, चाहे त्यो नेपाली काङ्ग्रेस, नेकपा एमाले होस् कि मधेस केन्द्रित दलहरू होस्, अझै पनि सुध्रेको जस्तो मलाई लाग्दैन, जनतालाई पनि लाग्दैन त्यस्तो।
बरु तपाईँले संसदीय राजनीति गर्दिनँ भनेर सन्यासको घोषणा गर्नुभयो, कुन दिन तपाईँले आफूले राजनीति पनि गर्दिनँ भनेर सन्यास घोषणा गर्ने समय आउला, तर यी दलहरू फेरिनेवाला छैनन्।
फेरि नै छाटकाट देखिएको छ, दुर्भाग्य।
हस् डाक्टर राउत, तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक हैन, ढुक्क हौ।